राइट, ठिक छ नि? रमाइलो त भइरहेछ नि, तर अलिकति यो पानी आज दिउँसो परेको भएर चाहिँ हाम्रो अलिकति लाइट सिस्टम चाहिँ अलिकति गोलमाल छ। हामी चाहिँ अँध्यारोमा छौँ है त, त्यही भएर चाहिँ आँखा ठुल्ठुलो भएर हेरिदिनु होला हाम्रो लाइट। ठिक छ? अब बज्ने गीत अथवा ट्युन, यसलाई चाहिँ हामी युवाको आवाज भन्छौँ। र म एक्चुली सञ्जीवलाई चाहिँ यहाँ माथि एकछिन बोलाउँछु। सञ्जीवले चाहिँ आज को को पार्टिसिपेट हुनुहुन्छ यहाँ हामीसँग धिमे र धाम बजाउने कहाँ कहाँकोहरू हुनुहुन्छ एकचोटि बोलिदिनु होला है त। तिमी नबोल्ने? लाज लाग्छ? को बोल्ने त? ल एकजना पठाउनु। अरूभन्दा पनि यो टोलको चाहिँ एकदम धिमे थाहा बजाउने भाइ बहिनीहरूलाई जोरदार ताली बजाइदिनुहोस् न एकचोटि। हामीले स्पेस त बनाउन खोजेको हो, तर अलिकति स्पेस नपुगेर अझै तल पनि बस्नुभयो होइन। ल है त, एकचोटि इन्ट्रोडक्सन।
हेलो, हामीहरू धाबाट चाहिँ मानन्धर सनागु खल न्हुसा र दैसा ट्वा सनागु खल, अनि धिमेबाट चाहिँ ट्वाछे ओम्बा र ट्वाखल ओम्बा, ओम्बा ट्वाखल सरी हेङ्गा ट्वाखल पनि हो। त्यति हो हामीहरू टोलहरू बजाएको। धन्यवाद।
अब धार र धिमेसँग चाहिँ लास्ट एउटा फेरि फेस्टिभल गर्दै गर्छौँ। यो फेस्टिभल गर्नुको सबभन्दा ठुलो उद्देश्य चाहिँ इन्द्रजात्रा जतिले पनि यहाँ पनि जतिले पनि यो झोछेमा अर्गनाइज गर्नुभएको छ, ती दाईहरूको लागि, ती सङ्गठनको लागि चाहिँ धन्यवाद स्वरूप यो फेरि हामी बजाउँछौँ। यसलाई चाहिँ हामी उत्सव भन्छौँ। र हामी यो बजाउन्जेल हाम्रो एकजना स्टेज म्यानेजरले चाहिँ आजबाट हामीले कुटुम्बले चाहिँ एउटा ब्याज बनाएको छौँ, जुन चाहिँ जहिले पनि लगाएर हिँड्न मिल्छ। हामी चाहिँ एउटा एउटा ब्याज चाहिँ सम्पूर्ण हाम्रो म्युजिसियन साथीहरूलाई चाहिँ हामी वितरण गर्छौँ बजाउँदै गर्दाखेरि। ग्रहण गरिदिनु होला। एकचोटि निरज ब्याज पनि देखाइदियो सबैलाई, ल सबैले दिइदेऊ अनि देखाउनु पनि भ्याउँछ है त। एकचोटि यी भाइ बहिनीहरूको लागि चाहिँ जोरदार ताली बजाइदिनुहोस् न। र म आयोजक साथीहरूलाई चाहिँ एउटा सानो रिक्वेस्ट के गर्न चाहन्छु भने, अब पानी पर्ला कि नपर्ला? ल त्यसो भए चाहिँ यो पछाडिको पाललाई चाहिँ यसो रोल गरेर माथि अड्काइदिनुहोस् न है। ल thank you so much. ल र यहाँ भाइ बहिनीहरू जाँदै गर्दाखेरि चाहिँ हाम्रो एकदम विशेष एउटा चाहिँ कार्यक्रम छ। तपाईँहरूले साम्बाला भन्ने म्युजिक फिल्म हेर्नु भएको छ?
जाम्बाला भन्ने म्युजिक के अरे फिल्म हेर्नु भएको छ? जाम्बाला भनेको के हो थाहा छ त? एउटा मात्रै नेपालको चाहिँ यस्तो मुभी हो जुन चाहिँ अस्करमा चाहिँ नोमिनेट हुने सफल भएको छ। खै त हल्ला पुग्यो त? सबैले बाज पाएको हो?